मनाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले आज यो विशेष कार्यक्रम आयोजना गरिरहँदाखेरि यहाँहरू सबै सँगै मनाउँ, सबैको कुरा पनि सुनौँ। कतिजनाले सँगसँगै साथीहरूसँगै बसेर पनि मेरो पनि यस्तै भोगाइ छ भनेर कुरा पनि गर्न भ्याइसक्नु भएको छ होला। एकअर्काबाट सिक्ने कुराहरू धेरै छन् र त्यो सिक्नको लागि कहिलेकाहीँ प्लेटफर्म चाहिन्छ, कहिलेकाहीँ नहुँदा पनि हुन्छ। र आज चाहिँ यस्तै प्लेटफर्म गरौँ जहाँ हामी महिलाका सिकाइ, भोगाई, साहसका, नेतृत्वका र त्यति मात्र नभएर समाज रूपान्तरणका लागि गरिरहनु भएको महत्त्वपूर्ण भूमिका सुन्ने अवसर बनाउनु पर्छ भनेर आज यो कार्यक्रम आयोजना गरेका छौँ। आज यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका सर्वोच्च अदालतका मान्य न्यायाधीश सपना मल्ल प्रधानज्यू र सँगसँगै स्टेजमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, नेपालको पहिलो मुख्य सचिव, महिला मुख्य सचिवदेखि लिएर आज यो कार्यक्रममा उपस्थित हुनुभएको यहाँहरू सबैजनालाई फेरि एकपटक नमस्कार, जोजलपा। हामीले विभिन्न विधाका महिलाहरूको कुराहरू पनि सुन्यौँ। आज सुरुदेखि लिएर अहिलेसम्म कुरा सुनिरहँदाखेरि यहाँहरू जसरी उपस्थिति रह्यो र जसरी हलमा बसिरहनु भएको छ, यसैले पनि भन्छ आजको यो कार्यक्रमले हामीले सुनिरहँदाखेरि हामीले ऊर्जा पनि प्राप्त गरिरहेका छौँ। आँखा रसाउनेदेखि लिएर मन भारी हुनेदेखि लिएर कुरा सुनिरहँदाखेरि यहाँहरूले आफ्नै कथा पनि भनिरहेको छ भनेर धेरैजनाले आजका हाम्रो वक्ताहरूलाई उहाँहरूको कथासँग आफूलाई पनि देख्नुभयो। र सँगसँगै त्यो सङ्घर्षको मात्र कथा होइन, यो उपलब्धिको पनि कथा हो। सङ्घर्ष सँगसँगै हामीले उपलब्धि पनि गरिरहेका छौँ भन्ने उदाहरण पनि आज हामी माझ नै हुनुहुन्छ। र अघि पनि कस्तो राम्रो कुरा आएको छ, के कुरा आएको छ भने हामी सबैको आफ्नै सिकाइ हुन्छ, हामी सबैको आफ्नै भोगाइ हुन्छ र सबैजनाको आफ्नै कथाहरू पनि हुन्छन्। र ती कथाहरू आज सुनेको मात्र महत्त्वपूर्ण अनि हाम्रो चाहिँ ठिकै मात्र हो भनेर नसोच्नुहोला। यहाँहरूको कथा, यहाँहरूको सिकाइ, यहाँहरूको भोगाइ पनि उत्तिकै महत्त्वपूर्ण छ, उत्तिकै मननयोग्य छ, उत्तिकै प्रेरणादायी छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै निरन्तर रूपमा अघि बढ्ने जुन ऊर्जा यहाँहरूमा छ त्यसका लागि मनन गर्न चाहन्छु। आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई कार्यक्रममा उपस्थित गराउने प्रयास पनि गरेका थियौँ। यद्यपि धेरै कार्यभार पनि छ र आज धेरै कार्यक्रमहरू पनि रहेका छन्, धेरै महत्त्वपूर्ण कामहरू पनि अघि बढिरहेको छ, त्यसकारण आज यहाँ उपस्थित त हुन सक्नु भएन। यद्यपि हामी सबैजनाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू उहाँलाई नमन पनि व्यक्त गर्न चाहन्छौँ। उहाँको नेतृत्व र उहाँले देखाउनु भएको साहस हामी सबैजनाको लागि प्रेरणाको बाटो पनि बनेको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। आज हामीले यो कार्यक्रम आयोजना गरिरहँदाखेरि Power in Action, Her Time is Now यो शीर्षकमा कार्यक्रम आयोजना गरेका छौँ। हामीले धेरै जसो महिलाहरू भविष्य हो पनि भन्नुहुन्छ कतिपय अवस्थामा, तर भविष्य होइन, वर्तमान नै हो। अघि सपना श्रीमानले पनि भन्नुभयो, कति राम्ररी भन्नुभयो, एक महिला एक पुरुष सँगै भएको हेर्न चाहन्छौँ भन्नुभयो। त्यसैको लागि पनि आजको यो कार्यक्रमले सन्देश दियोस् भन्ने पनि हामीले चाहन्छौँ। आज हामीले एक महिलाको सिकाइ, भोगाई, अनुभव, उतार चढाव, सङ्घर्ष, सफलताका कुराहरू अर्को महिलालाई मात्र होइन, जो कोहीलाई पनि प्रेरणाको स्रोत हुन सक्छ र त्यो प्रेरणाको स्रोत बन्नुपर्छ। एक महिला सफल महिलाको कुरा सुनिरहँदाखेरि अर्को महिला मात्र प्रेरित हुन जरुरी छैन, पुरुष पनि त्यत्तिकै नै प्रेरित हुन सक्नुहुन्छ। त्यसैले पनि होला आज हलमा जति पुरुष साथीहरू सुरुमा हुनुहुन्थ्यो अन्त्यसम्म पनि हुनुहुन्छ, इकिदेखि यता पनि चल्नु भएको छैन, सुनिराख्नु भएको छ, मनन गरिरहनु भएको छ र उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै औपचारिक प्रणालीका नेतृत्वहरू हामीले कुरा गरिरहेका हुन्छौँ। संस्थागत नेतृत्वदेखि लिएर समुदायसम्म लिने नेतृत्व, प्रशासनदेखि लिएर न्यायपालिकादेखि लिएर कानुन, कार्यपालिका र विभिन्न क्षेत्र, समाजका सम्पूर्ण क्षेत्रहरूमा महिलाहरू अग्रसर भइरहनु भएको छ। थोरैलाई मात्र कसैले बाटो बनाइदिएको होला, धेरैले आफैले बाटो कोरेर अघि बढ्नु भएको छ।
र आफैले बाटो कोरेर अघि बढ्दा सँगसँगै गिभ टु गेन भन्ने कुरा आज साँच्चीकै भन्ने हो भने महत्त्वपूर्ण किन पनि छ भने ती बाटोहरू आफ्नो लागि मात्र कोर्नु भएको छैन, अरूको लागि ती बाटो पनि दिनुभएको छ। ती सम्पूर्ण महिलाहरूलाई स्मरण गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। आज हामीले यो कार्यक्रम आयोजना गरिरहँदाखेरि महिला लक्षित महानगरपालिकाले के के कार्यक्रमहरू सेवा दिइरहेको छ भन्ने कुरा अहिले बोलिराख्दा भन्दा पनि अहिले कार्यक्रम सकिसकेपछि स्टलहरू रहेका छन्, ती स्टलहरूमा भिजिट गर्नुहोला, त्यहाँ गएर यहाँहरूले धेरै जानकारी पनि पाउन सक्नुहुन्छ। जस्तै महानगरपालिकाले दिइरहेको सेवा कार्यक्रममा भन्ने हो भने न्यायिक सहजकर्ताहरूको सेवा रहेको छ, महिला सञ्जाल रहेको छ, सँगसँगै उद्यमशीलतालाई पनि सँगै बढाउनुपर्छ। जबसम्म महिलाहरू आर्थिक रूपमा सशक्त हुन सक्दैन, हामी परजीवी भइरहेछौँ, कसै न कसैमा भर परिरहेछौँ र त्यसपछि महिला सशक्तिकरणको कुरा नारामा मात्र रहन्छ। त्यसकारण महिलाहरू आर्थिक रूपमा पनि सशक्त हुनुपर्छ भनेर एक ओडा एक नमुना कार्यक्रम गरिरहेका छौँ, जसका केही उदाहरणहरू पनि यहाँहरूले स्टलमा हेर्न सक्नुहुन्छ। र त्यसका साथसाथै आज हामीले थुप्रै महिलाहरूले महिलाहरूकै अधिकारका लागि गर्नुभएको महत्त्वपूर्ण भूमिकाहरू, इतिहासलाई बिर्सन हुँदैन, इतिहासलाई सदैव सम्मान गर्नुपर्छ अनि मात्र वर्तमानमा अगाडि बढ्ने ऊर्जा पनि बढ्छ। त्यसकारण इतिहास र इतिहासमाथि महिला आन्दोलन अधिकारका लागि सङ्घर्ष गर्नु हुने व्यक्तित्वहरूको हामीले विस्तृत जानकारी पनि प्रदर्शनीमा राखेका छौँ र कोही व्यक्ति छुटेको जस्तो पनि लाग्न सक्छ, त्यो हुँदाखेरि यहाँहरूले त्यहाँ आफ्नो भनाइहरू पनि लेख्न सक्नुहुनेछ, त्यसमा पनि सहभागी भइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। र काठमाडौँ महानगरपालिकाले लैङ्गिक मैत्री र समतामा आधारित सहरी व्यवस्थापन र सँगसँगै लैङ्गिकताका आधारमा हुने हिंसाहरूलाई न्यूनीकरण, व्यवस्थापन र स्थानीय विवाद न्यूनीकरण गर्नका लागि पनि काठमाडौँ महानगरपालिकाले 6वटा स्थानीय कानुनहरू तर्जुमा गरिसकेको र ती कानुनहरू भने राजपत्रमा पनि प्रकाशन भइसकेका छन्। विवाद निरूपण कार्यविधि 2075, मानव अधिकार मानव बेचबिखन ओसार पसार नियन्त्रण कार्यविधि 2078, ओडा महिला सञ्जाल कार्यविधि 2079, लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि 2078, मेलमिलाप केन्द्र सञ्चालन निर्देशिका 2079, कानुनी सहायता कार्यविधि 2080 जस्ता यस्ता 6वटा कानुनहरू जुन महिलाहरूलाई विशेष जोड दिएर हामीले बनाइसकेका छौँ। र ती कानुनहरू कालो अक्षरमा किताबमा मात्र छैन, त्यसको कार्यान्वयन गर्नका लागि पनि हामीले न्यायिक समिति, वडा महिला सञ्जाल, मेलमिलाप कक्ष, कानुन तथा मानव अधिकार विभाग जस्ता संस्थागत संयन्त्रहरू पनि हामीले बनाएका छौँ। र यसलाई प्रभावकारी बनाउनका लागि विवाद निरूपणका लागि निष्पक्ष सुनवाई हामीले निरन्तर रूपमा गर्दै आएका छौँ। कानुनी सल्लाहकारहरूको राय लिएर कानुनी राय लिने व्यवस्था पनि गरिएको छ र सूचीकृत मेलमिलापकर्ताहरूको पनि व्यवस्था गरिएको छ। सबै ओडामा मेलमिलाप केन्द्रहरू सञ्चालनमा रहेका छन्। ओडा ओडामा महिला सञ्जाल जसले भने लैङ्गिकताका आधारमा कुनै पनि हिंसा हुन्छन् भने ती हिंसाहरूलाई सम्बोधन गर्ने सङ्गठन पनि हामीले बनाएका छौँ र केन्द्र र ओडामा निःशुल्क न्यायिक सहजकर्ता पनि हामीले यो सुविधा पनि राखेका छौँ। त्यति मात्र नभएर विषय विज्ञ कानुन व्यवसायीबाट निःशुल्क कानुन सहायता पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। र अघि आजका प्रमुख अतिथिज्यूले पनि भन्नुभएको छ, न्यायिक समिति भनेको न्यायको मन्दिर हो है भनेर भन्नुभएको छ। र न्यायिक समिति सँगसँगै संवेदनशील न्याय र समयमा न्यायलाई पनि जोड दिएर उहाँले आफ्नो मन्तव्य पनि राख्नुभएको छ। काठमाडौँ महानगरपालिकाले यसमा पनि निरन्तर प्रयास गरिरहेका छौँ। हामीले संवेदनशील न्याय र समयमा न्यायलाई दृष्टिकोणमा राखेर विशेष गरी विवाद निरूपणहरू गर्दाखेरि 50% त्यस्ता विवादहरू हामीले 3 महिनामा नै विवाद निरूपण भएको र सँगसँगै थप 40% 6 महिनाभित्र र 1 वर्षमा सबै विवादहरू निरूपण गरेर अहिलेसम्मको तथ्याङ्कले यसरी देखाएको पनि छ। र यी कामहरू गर्दाखेरि 3वटा कुरामा विशेष जोड दिएका छौँ। एउटा भनेको स्थानीय विवाद सकेसम्म मेलमिलापबाट नै अन्त्य होस्, जसले गर्दाखेरि छरछिमेकीमा झगडा झैँ झगडा भन्दा पनि आत्मीयता रहोस् भन्ने हिसाबले हामीले मेलमिलापलाई प्राथमिकतामा राखेका छौँ। दोस्रो भनेको निःशुल्क कानुनी सेवा हामीले प्रदान गरिरहेका छौँ। 80,000 भन्दा बढीले निःशुल्क कानुनी सेवा लिइसक्नु भएको छ लगभग 19 महिनाको समयमा। र त्यसको साथसाथै स्थानीय न्याय संवाद पनि हामीले गरिरहेका छौँ। अघि कानुनको प्रचार प्रसार गर्नुपर्छ है भनेर प्रमुख अतिथिज्यूले पनि भन्नुभयो। कानुन बनेर मात्र पनि हुँदैन, त्यो कानुन बुझाउन पनि जरुरी छ, कानुन छ है भनेर सुनाउन पनि जरुरी छ। जसले गर्दाखेरि कसैलाई अन्याय परेको छ भने उहाँहरूले कुन चाहिँ कानुनले हामीलाई यो अन्याय भन्छ त, कुन कानुनले के भन्छ भनेर बुझ्न नि जरुरी छ। त्यसको लागि हामीले न्याय चौतारी जस्ता न्याय संवाद कार्यक्रमहरू पनि गर्दै आएका छौँ, जसले गर्दाखेरि हाम्रो कानुनलाई हामीले बुझ्ने प्रयास गर्छौँ, बुझाउने प्रयास गर्छौँ र कानुन बुझ्ने र बुझाउने प्रयास सँगसँगै यसले विभिन्न विवादहरू, अन्यायका घटनाहरू, अन्यायका कामहरू घट्नेछ भन्ने पनि हाम्रो अपेक्षा, विश्वास पनि रहेको छ। र यसका साथै हामीले यी थुप्रै कामहरू त गरि नै रहेका छौँ र यी कामसँगै आज केही चाहिँ तपाईँले कमिटमेन्ट गरिदिनुहोस् है पनि भन्नुभएको छ। र नक्सा पास गर्दाखेरि दस्तुर छुटका कुराहरू पनि आएका छन्। यदि महिलाकै नामबाट नक्सा पास हुन्छ भने दस्तुर छुट गर्नका लागि हामीले आगामी नगरसभामा प्रस्ताव सहित लग्नेछौँ र आशा छ नगरसभाबाट यो प्रस्ताव पनि पास हुनेछ। र त्यसै गरी कार्यस्थलमा हुने हिंसालाई घटाउन, न्यूनीकरण गर्न पनि जरुरी छ। र आज यही स्थानबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ, कार्यस्थलमा हुने हिंसाहरू हुन त विविध कानुनहरू, 6वटा कानुन छन् भनेर भनिसकेका छौँ र त्यो बाहेक पनि कार्यस्थलमा हुने हिंसालाई विशेष जोड दिएर आगामी दिनमा हामीले कानुन बनाउनेछौँ, कानुनलाई परिपालन गर्नेछौँ, कानुनलाई हामीले काममा पनि परिणत गरेर देखाउनेछौँ। र अर्को कुरा मैले अघि पनि भने, जबसम्म हामी आर्थिक रूपमा सबल हुन सक्दैनौँ तबसम्म हाम्रा धेरै कुराहरू हामीभित्र नै सीमित रहनेछ। त्यसकारण महिला उद्यमी बनाउन पनि जरुरी छ, भएका महिलाहरूलाई, उद्यमी महिलाहरूलाई प्रोत्साहन दिन पनि जरुरी छ। आज यही अवसरमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, महानगरपालिकाले हामीले नीतिगत रूपमा, भित्री रूपमा काम त गरिरहेका छौँ र आज यो जानकारीसँगै घोषणा चाहन्छौँ, महिला उद्यमीहरूलाई विशेष सुविधा हुने गरी नीतिगत रूपमा कानुन र त्यसै गरी संस्थागत प्रबन्ध पनि आगामी दिनमा हामीले गर्नेछौँ। र यी सबै कामहरू निरन्तर रूपमा अघि बढाउनेछौँ। र आज म यहाँ सबैजनालाई आज अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना दिइरहँदाखेरि एउटा लाइनले चाहिँ मलाई जहिले पनि घचघचाउँछ, जहिले पनि स्मरण पनि गराउँछ र जहिले पनि सचेत हुनको लागि पनि घचघचाइरहन्छ। त्यो लाइन चाहिँ के हो भने, Men are considered to be competent until proven incompetent, but women are considered to be incompetent until proven competent भन्ने एउटा लाइन छ। यो कसैको भनाइ हो। महिला पुरुषहरू चाहिँ सुरुमा नै सक्षम भनेर लिइन्छ, यदि असक्षम भएर कामले असक्षम नदेखाएसम्म पहिलो भेटमै हामीलाई सक्षम जस्तो लाग्छ, तर महिलाहरूलाई चाहिँ जबसम्म कामले पुष्टि गर्दैन तबसम्म असक्षम भनेर भनिरहन्छ, सम्झाइरहन्छ। यो भनाइ जबसम्म अन्त्य हुँदैन तबसम्म हामीले मनाइरहेका यस्ता दिवस, यस्ता दिनहरूको महत्त्व भइ नै रहन्छ। यी दिनहरूले हामीले सम्झाइ नै रहनुपर्छ कि महिलाहरू पनि उत्तिकै सक्षम छन् है भनेर। र आशा छ यो यस्ता खालका विभेदपूर्ण भनाइहरू यो समाजबाट निर्मूल हुनेछ भन्ने पनि आशा गरेका छौँ। र समतामूलक समाजको कुरा गरिरहँदाखेरि समानता महिलाको लागि भनेर कुरा गर्दाखेरि धेरैले महिलालाई दिने एउटा उपकारको जस्तो, गिफ्टको जस्तो, टोकनको जस्तो रूपमा पनि लिइन्छ। यो उपकार होइन, यो मानव अधिकार हो। हामी सबैजना समान रूपमा बाँच्न पाउने यो हाम्रो नैसर्गिक अधिकार हो, यो हाम्रो मानव अधिकार हो। र महिलाहरूको विषय महिलाहरूको मात्र होइन, यो हामी सबैजनाको विषय हो। यी पूर्ण समाजका अभिव्यक्तिहरू, क्रियाकलापहरू अन्त्य होस् भन्ने पनि कामना गर्न चाहन्छौँ। र यी अन्त्य हुने कुराहरू चाहिँ कहिलेकाहीँ हाम्रो भनाइ, हाम्रो सोचबाट नै निकाल्न पर्ने पनि जरुरी छ। र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अघि पनि कुरा आइसकेको छ, यो डिजिटल जमानामा हामीले मोबाइल चलाउँछौँ, मोबाइलमा हेर्छौँ। अघि दोवन राईजी एआई एक्सपर्ट नै हुनुहुन्छ, उहाँले पनि आफ्नो कुराहरू राखिराख्नु भएको छ। डिजिटल जमानामा हामीले मोबाइल चलाइरहँदाखेरि मोबाइलमा हुने थुप्रै कन्टेन्टहरू, अहिले हुन त सूचनाको प्रवाह यति छिटो हुन्छ, त्यो फाइदाजनक राम्रा पक्ष, सकारात्मक पक्ष पनि धेरै छन् भने सँगसँगै यसको नकारात्मक पक्ष पनि छ। समाज बिथोल्ने काम पनि सामाजिक सञ्जालबाट भइरहेको हामीले देख्न सक्छौँ। कोही व्यक्ति मन पर्नु नमन पर्नु हाम्रो व्यक्तिगत इच्छाको कुरा हो, तर कोही व्यक्ति नमन परेकै कारणले गर्दा अथवा कोही व्यक्ति बढी मन परेकै कारणले गर्दाखेरि महिलालाई होच्याउने प्रयास पनि यही सामाजिक सञ्जालमा हुन्छ। हामीले घरमा हुने हिंसाका कुरा गर्छौँ, हामीले महिलाहरूलाई हुने चोटपटकका कुरा गर्छौँ। अघि कवितामा पनि राम्ररी प्रस्तुत गरिएको थियो कि ती हिंसाहरू आमाको शरीरमा देखिएको निलो डामको कुरा गर्छौँ, तर नदेखिने पीडाको कसले चर्चा गर्छ त? नदेखिने पीडा, नदेखिने घाउको कुरा चाहिँ कसले गर्छ त? सबैभन्दा नदेखिने घाउ, नदेखिने पीडा अहिले सामाजिक सञ्जालले महिलाहरूलाई गर्दै आएको छ। एआई प्रयोग भइरहँदाखेरि यति धेरै भ्रामक समाचारहरू बनाएर, भ्रामक समाचारहरू, भ्रामक कन्टेन्टहरू बनाएर राखिन्छ। अनि फेरि हामी पनि हाँस्छौँ कि ए आफूलाई नपरेसम्म दुःख लाग्दैन, अरूलाई पऱ्यो भने त हो जस्तो पनि लाग्छ, हाँसिदिन्छौँ हामी। त्यो पनि हिंसाको अर्को एउटा रूप हो। यस विषयमा पनि हामी सचेत हुन जरुरी छ। सामाजिक सञ्जालमा अभिव्यक्तिहरू राख्न कति सजिलो भएको छ, त्यो सुन्दर पक्ष पनि हो, तर त्यसको कहाली लाग्दो पक्ष आफ्नो मनमा लागेको कुरा भन्ने भनेर जिन्दगीमा त्यो कानले सुन्नै नपरेको अपशब्दहरू कमेन्टमा लेखिन्छ महिलाहरूलाई। यसपटक धेरै समाचार पनि बन्यो, महिला जो उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूले कति धेरै हिंसा सामाजिक सञ्जालबाट भोगे भन्ने समाचार पनि थुप्रै बन्यो। तर ती कुराहरूलाई मनन गर्न जरुरी छ। हामीले सेफर प्लेसको कुरा गर्छौँ। सेफर प्लेस भनेको घर मात्र होइन, डिजिटल प्लेस पनि सेफ हुनुपर्दछ। तथा नाम गाली गरिरहँदाखेरि, चरित्रमा हत्या हुने खालका कामहरू गरिरहँदाखेरि आफ्नो घरको परिवारलाई सम्झिनु भन्न पनि चाहन्छु। अहिले नै जो जसले फेसबुकमा जथाभावी लेख्नुहुन्छ, बोल्नुहुन्छ, आफ्नो वाक स्वतन्त्रता प्रयोग गरिरहँदाखेरि अर्को व्यक्तिको स्वतन्त्रता चाहिँ कहाँ छ भनेर आफैलाई एकचोटि प्रश्न पनि गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। जब हामी घरदेखि लिएर सोसियल मिडिया हरेक ठाउँमा सेफ हुँदैनौँ तबसम्म यो विभेद अन्त्य भयो भनेर हामीले भन्न सक्दैनौँ। त्यसकारण आजको यो अवसरमा, आजको यस दिनमा यहाँहरू सबैजनालाई घरमा पनि सेफ रहनुहोला र सँगै अरूलाई सेफ हुने वातावरण पनि यहाँहरूले पनि बनाइदिनु होला। सँगसँगै डिजिटल युगमा, डिजिटल वर्ल्डमा पनि सेफ हुने वातावरण बनोस् भन्ने पनि कामना गर्दछु। र यति भन्दै फेरि एकपटक यहाँहरू सबैजनालाई आजको यो विशेष दिनमा उपस्थित भइदिनु भयो, धन्यवाद छ। पूर्णिमाजीलाई एकचोटि सबैले बधाई दिउँ, उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि नाम राख्नु भएको छ है। अघि भन्दा छुट्याउनु भएको छ, उहाँले चाहिँ 3 चोटि एउटै सिजनमा सगरमाथा आरोहण गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि नाम राख्नु भएको छ। आज यही स्टेजबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण काठमाडौँ महानगरपालिकाका सम्पूर्ण कर्मचारी जनप्रतिनिधिहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु जो अहोरात्र खट्नुहुनेछ। काठमाडौँमा फोहोर भयो भनेर फेक न्युज यति धेरै आउँछ, 5 वर्ष अगाडिको भिडियो देखाएर यति धेरै तथा नाम गाली गर्छ, फोहोर उठेन फोहोर उठेन भनेर यति धेरै भ्रामक समाचारहरू सम्प्रेषण गर्छन्। अनि त्यति मात्र होइन, ती समाचारहरूलाई हेर्ने बित्तिकै पत्याउने बानी पनि लागिसकेको छ। तर त्यस्तो अवस्थामा पनि दिन रात खट्नुहुने हाम्रो सफाई कर्मचारीहरूको सबैको प्रतिनिधित्व गरेर आज रमिलाजी यहीँ स्टेजमा हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
ती भ्रामक समाचारका पछाडि नलाइकन दिनरात नभनिकन सरसफाइमा लागिरहनु भएको छ। यहाँलाई धन्यवाद। आज स्टेजमा आसीन रहनुभएका व्यक्तिहरूको कथा सुनिरहँदाखेरि हामी एक्लै छैनौँ है यो यात्रामा भन्ने पक्कै पनि आभास भएको होला। गाह्रो हुँदाखेरि उहाँहरूको भनाइ, उहाँहरूले भोग्नु भएको कुरा आज जति राख्नु भएको छ, आफूलाई गाह्रो हुँदाखेरि उहाँलाई आँखा चिम्लेर सम्झिँदा पनि ऊर्जा दिन्छ र आफ्नो भनाइ, आफ्नो मन्तव्य, आफ्नो भोगाई सिकाइ हामीमाझ राखिदिनु भएकोमा पनि सम्पूर्ण स्पिकरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिज्यूलाई अझ विशेष धन्यवाद दिन चाहन्छु। अरू कार्यक्रमहरू पनि थिए, आज हामी सँगै आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र छिट्टै नै उहाँलाई पनि हामीले बधाई दिन पाउनेछौँ, त्यो दिनको लागि अहिले अग्रिम बधाई पनि दिन चाहन्छु। अर्को एकजना महिला नेत्री, अहिले सबैभन्दा हाइएस्ट पोस्ट अथवा भनौँ हामीले कानुनको क्षेत्रमा सबैभन्दा अगाडि, सबैभन्दा सर्वोत्तम पदमा उहाँलाई छिट्टै नै पाउँदैछौँ, त्यसको लागि पनि शुभकामना र बधाई पनि दिन चाहन्छु। यति भन्दै आजको सम्पूर्ण कार्यक्रममा सहभागी भइदिनुहोला, स्टलहरू पनि घुम्नुहोला, एक अर्काको प्रेरणाको कुराहरू पनि साथीहरूसँग राखिदिनुहोला र हामी आफू एक अर्कासँग प्रेरणा लिने थुप्रै कुरा छन्। तीसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी भित्र भएको दीप हो, हामी भित्र भएको इच्छा शक्ति हो, हामी भित्र भएको ऊर्जा हो। Don't let anybody dim your light. तपाईँ भित्र भएको त्यो ऊर्जा, त्यो दीप, त्यो चेतनाको बहाव, त्यो इच्छा शक्तिलाई कसैको पनि कारणले गर्दा निभ्न नदिनुहोला। धन्यवाद।
धन्यवाद कार्यवाहक प्रमुखज्यूलाई। अब हामी एकैछिन यहाँहरूलाई 2-3 मिनट धैर्य धारण गर्न हार्दिक अनुरोध गर्दछौँ। हामीसँग बालबालिकाले प्रस्तुत गर्ने।